जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। प्रिय भक्त सज्जन, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी नजिकिँदैछ। यसको तिथिमिति के रहेको छ र यो पुत्रदा एकादशीको महत्त्व के रहेको छ, यस दिनमा तपाई हामीले के कसरी व्रत लिन सक्दछौँ, यसको पूजा विधिहरू के छ, यसका नियमहरू के कस्ता छन्, कसरी चाहिँ नि हामीले विशेष पुत्रदा एकादशीको व्रत उपासना गर्न सक्दछौँ हैन। यदि तपाईको सन्तान भइरहेको छैन, सन्तान प्राप्ति तपाईलाई भएको छैन, सन्तान सुख तपाईलाई भएको छैन भने यो अत्यन्तै अत्यन्तै पावन दिन हो। यस दिनमा हजुरले विशेष भगवानको पूजा आराधना गरेर पुत्रदा एकादशीको व्रत लिनुभयो भने अवश्यमेव नै सबै कार्यहरू चाहिँ पूर्ण हुने गर्दछन्। यो शास्त्रमा पनि वर्णन गरिएको छ र यस दिनमा तपाई हामीले के खाने, के नखाने, के गर्ने, के नगर्ने र पुत्रदा एकादशीको महत्त्व के रहेको छ, यस्तो सम्पूर्ण जानकारी दिनलाई म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु र धार्मिक चिन्तनमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई आउँदै गरेको यस पुत्रदा एकादशीको अनन्त अनन्त शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हो प्रिय भक्त सज्जन, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू, जीवन परिवर्तन भिडियोहरू, विभिन्न उपायहरू, व्रत पूजा विधि, पौराणिक कथाहरू, शास्त्रसँग जोडिएका सम्पूर्ण ज्ञानहरू चाहिँ हामीले यस धार्मिक चिन्तन परिवारमा राख्दै आइरहेका छौँ। घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्ता भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त सज्जन, सर्वप्रथम त आउनुहोस् अब हामी सुरु गरौँ आजको प्रस्तुति। विशेष पुत्रदा एकादशीको म चर्चा गर्नेछु। सर्वप्रथम त हामी तिथिमितिबाट अगाडि बढौँ। 2082 साल साउन महिनाको 20 गते मङ्गलबारको दिन तपाई हामीलाई पुत्रदा एकादशी प्राप्त भएको छ भने अङ्ग्रेजी समय अनुसार, अङ्ग्रेजी मिति अनुसार हामीलाई 2025 अगस्त 5 तारिकको दिन चाहिँ नि तपाई हामीलाई पुत्रदा एकादशी प्राप्त भएको छ। अब यो पुत्रदा एकादशी भन्नाले के बुझिन्छ हामीले भन्दाखेरि जसको घरमा सन्तान छैनन् उसलाई चाहिँ नि सन्तान प्राप्ति हुन्छ। जसले यो पुत्रदा एकादशीको व्रत लिन्छ, भगवानको विशेष पूजा आराधना गरेर व्रत बस्दछ, उसलाई अवश्यमेव नै सन्तान प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब सन्तान हुनेहरूले जो उहाँहरूलाई सन्तानको इच्छै छैन भनेदेखि यस्तालाई चाहिँ जसको हजुरको यदि सन्तानहरूले सुख दिएका छैनन्, सन्तानहरूले अज्ञानी छन्, सन्तानहरू आफ्नो मातापिताले भनेको मान्दैनन् भनेदेखि उहाँहरूको लागि पनि विशेष हजुरले सन्तान सुख प्राप्ति होस् भनेर पनि व्रत लिन सक्नुहुन्छ। अब सन्तान पनि छन्, सन्तान पनि ज्ञानी छन्, सबै बुझ्ने राम्रा छन् भनेदेखि अब यो पुत्रदा एकादशी के का लागि लिने त भन्दाखेरि तपाई हामीले मर्दाखेरि, यो जीवन त्याग्दाखेरि पनि नरक जानु नपरोस्, भगवान श्री विष्णुको सान्निध्य प्राप्त होस् भनेर पनि यो एकादशी लिन सकिन्छ। यो एकादशी लिने मानिस चाहिँ नि नरक जाँदैन भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यति ठुलो महत्त्व रहेको छ यो एकादशीको। हो प्रिय भक्त सज्जन, म संक्षिप्तमा तपाईलाई यो एकादशीको विशेष महत्त्व पनि बताउनेछु। यो एकादशी कसरी सुरु भयो र आज तपाई हामीले कसरी लिँदैछौँ र यसका नियमहरू चाहिँ नि के के छन् हैन, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई चाहिँ नि स्किप नगरिकन हेर्नुहोला, भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। एकदमै जीवन उपयोगी चाहिँ नि भिडियो यो रहनेछ तपाईका लागिदेखि। यदि भिडियो राम्रो अन्तिमसम्म हेरेर यदि भिडियो तपाईलाई राम्रो लाग्यो हैन, चित्त बुझ्यो भनेदेखि आफ्ना आफन्त, छरछिमेकी, दाजुभाइ, इष्टमित्र सबैसम्म यो भिडियोलाई चाहिँ सेयर गरेर पुर्याउनुहोला। हो प्रिय भक्त सज्जन, अब हामी सुरु गरौँ यसका नियमहरू के छन् त। नियम भनेको तपाई हामीले भनेको अघिल्लै दशमीको दिनदेखि नै यसलाई चाहिँ नि हामी नियममा बाँधिनु पर्दछ। हो प्रिय भक्तजन, साँझको समयमा पनि सात्विक भोजन गर्ने, कुनै लसुन प्याजहरू, माछा मासु, मदिरापान आदि इत्यादि यस्ता वर्जित गरिएका चिजहरू तपाई हामीलाई थाहा छँदैछ। यस्ता चिजहरू चाहिँ नि हजुरले अघिल्लै दिन दशमीकै दिनदेखि नै त्याग्नु पर्दछ।
हैन। यस्ता कुराहरू छोडेर ब्रह्मचर्यको पालन गर्नुपर्दछ, हैन। विशेष आफू चाहिँ नि शुद्ध रहनु पर्दछ, आफ्नो मनलाई पनि शुद्ध राख्नु पर्दछ। यो कुराको भने हजुरले सदैव ख्याल गर्नुपर्दछ। कुनै पनि भगवानको व्रत लिँदाखेरि, कुनै पनि पूजा गर्दाखेरि हजुरले अघिल्लै दिनबाट सात्विक भोजन गर्नुपर्दछ, शुद्ध वस्त्र आदि धारण गर्नुपर्दछ र आफू पनि चोखो रहनु पर्दछ। यो कुरामा भने विशेष ध्यान दिनुपर्दछ। अब भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा उठ्ने, हैन, स्नान आदि गर्ने, तपाईको नित्यकर्म सूर्यलाई जल चढाउनेदेखि लिएर आफ्नो नित्यकर्म तपाईले प्रत्येक दिन घरमा पूजा गर्नुहुन्छ भनेदेखि आफ्नो नित्य कर्महरू पूजा गरिसके पछाडि अब हजुरले भनेको विशेष भगवान श्री लड्डु गोपाल, भगवान श्री कृष्णका मूर्ति फोटाहरू राख्नु भएको छ भनेदेखि विशेष उहाँको पूजा गर्न सक्नुहुनेछ। अहिले भगवान श्री विष्णु शय्यामा शयन गरिरहनु भएको छ, हैन। अहिले चाहिँ नि योग निन्द्रामा भगवान विष्णु हुनुहुन्छ। हजुरले आफ्नो घरमा भगवान श्री कृष्णको लड्डु गोपालको चाहिँ नि मूर्ति राख्नु भएको छ, फोटा राख्नु भएको छ भने विशेष गरेर पञ्चोपचारले दही, दुध, घिउ, मह, चिनी आदिले स्नान गराएर भगवानको विशेष पूजा गरेर पुत्रदा एकादशीको तपाईले व्रत बस्न सक्नुहुनेछ। यस दिनमा तपाईले अब फलफूलहरू खान सक्नुहुन्छ, दुधहरू खान सक्नुहुन्छ, फापरका रोटीहरू खाएर पनि बस्न सक्नुहुन्छ। यदि तपाईको स्वास्थ्यले साथ दिँदैन भनेदेखि सादा भोजन गरेर लसुन प्याजहरू प्रयोग नगरिकन शुद्ध भोजन गरेर पनि तपाईले विशेष भगवानका कथाहरू सुनेर, भगवानका भजन, भगवानका मन्त्रहरू जाप गरेर पनि यस एकादशीको लाभ उठाउन भने तपाईले सक्नुहुन्छ। यदि तपाईलाई स्वास्थ्यले साथ दिएको छ भने हजुरले जलपान पनि नगरिकन केही नगरी पनि पुत्रदा एकादशीको विशेष तपाईलाई सन्तान प्राप्ति चाहिएको छ, सन्तान चाहिएको छ भने हजुरले विशेष यस दिनमा भनेको हजुरले चाहिँ यो व्रत चाहिँ नि नियमपूर्वक यसरी बस्न सक्नुहुनेछ। अब यो पुत्रदा एकादशी भनेको यसको महत्त्व के रहेको छ त भन्दाखेरि महेश्वती नाम गरेको नगरीमा एकजना महेजित नाम गरेका राजा बस्दथे, हैन। राजा थिए, अत्यन्तै धर्मात्मी राजा थिए। सदैव अरूको दुःख देख्ने, कष्ट देख्ने, यदि कसैलाई दुःख कष्ट आइपर्यो भनेदेखि त्यसको समाधान गरिहाल्ने, अत्यन्तै धेरै दयालु, अत्यन्तै धेरै मायालु, सबै प्रजाहरूलाई चाहिँ नि उहाँले चाहिँ नि सदैव राम्रो गर्ने, राम्रो विचार गर्ने, राम्रो प्रेरणाहरू दिने, हैन। अर्थ बुद्धि ज्ञान समाजलाई यति राम्रो गर्नुभएको थियो उहाँले। तर उहाँलाई केही कुराको पनि कमी थिएन। कमी थियो त मात्र उहाँका कुनै सन्तान थिएनन्, पुत्र प्राप्त भएका थिएनन्। अब छोरा छोरी नै हुनुपर्छ, अब छोरा छोरी दुवै बराबर हुन्, तर उहाँका छोरा पनि थिएनन्, छोरी पनि थिएनन्, उहाँसँग सन्तान नै थिएनन्। अनि उहाँलाई सदैव त्यही कुराले चाहिँ नि सताउने गर्थ्यो, धेरै चाहिँ नि चिन्ता लिने गर्नुहुन्थ्यो उहाँले। अब विभिन्न शास्त्र पौराणिक कथाहरूमा जो अपुत्र छ, जसका छोराछोरी सन्तान भएका छैनन्, त्यस्तो व्यक्तिहरू त नरकमा जानुपर्छ भनेर तपाई हामीले विभिन्न विभिन्न शास्त्रहरूमा पढ्ने गर्दछौँ। र राजालाई त्यही कुराले चाहिँ नि सदैव सदैव सताइरहन्थ्यो, हैन, त्यही कुराले सताइरहने। अनि एक दिन के भयो त भन्दाखेरि अब त्यहाँका प्रजाहरूले, किनभने प्रजाहरू त अत्यन्तै माया गर्थे राजालाई, त्यहाँका प्रजाहरूले, त्यहाँका सेनाहरूले, हैन, त्यहाँ गाउँ समाज सबैले राजालाई अत्यन्तै, किनभने राजा अत्यन्तै प्रिय थिए, हैन। अनि त्यही अवसरमा अब के भयो त भन्दाखेरि राजाको यस्तो दुःख देखेर त्यहाँका प्रजाहरूले एक दिन घुम्दै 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 जङ्गल जाँदै थिए। जङ्गल जाँदाखेरि त्यहाँ एकजना ऋषि चाहिँ नि ब्रह्म स्वरूप, जो ब्रह्माको रूप जस्तो भएका ऋषि चाहिँ नि तपस्या गरिरहेका थिए। हेर्नुहोस् है, जङ्गलमा जाँदाखेरि। अनि त्यहाँबाट उहाँ ऋषिहरूसँग यिनीहरू सेनाहरूले, प्रजाहरूले प्रश्न गर्नुहुन्छ, हाम्रा राजा अत्यन्तै दुखी हुनुहुन्छ, हाम्रा राजा अत्यन्तै चिन्तित हुनुहुन्छ, किनकि उहाँका कुनै पनि सन्तान छैनन्। केही उपाय छ, केही विकल्प छ भने हामीलाई बताइबक्सिनुहोस् भनेर यसरी प्रजाहरूले, सेनाहरूले आग्रह गरेपछि अब तिनी लोमस नाम गरेका ऋषि थिए, अत्यन्तै तेजस्वी, अत्यन्तै शक्ति थियो उनीमा। र ध्यान दृष्टिले हेर्दाखेरि किन सन्तान भएनन् त यी राजाका, किन सन्तान, के कारणले सन्तान भएन भनेर आँखा चिम्लेर चाहिँ नि उहाँले ध्यानपूर्वक हेर्दाखेरि उहाँ राजाले चाहिँ नि, तिनी राजाले चाहिँ नि पूर्वजन्ममा दिउँसोको एकदम टन्टलापुर घाम लागेको बेला एउटा पोखरीमा, एउटा तलाउमा गौमाताले, जो गर्भिणी हुनुहुन्थ्यो गौमाता, उहाँ गौमाताले चाहिँ नि पानी खाइरहनु भएको रहेछ। अनि तिनी राजाले चाहिँ नि गएर गौमातालाई हटाएर आफूले पानी पिएको कारणले गर्दा आज यो जन्ममा उनलाई सन्तान प्राप्ति भएको रहेन रहेछ भनेर ऋषिले थाहा पाइसके पछाडि अब किनभने गर्भिणी माता गर्भिणी हाम्रो गौ मातालाई चाहिँ नि उहाँले तिनी ऋषिले चाहिँ नि त्यसरी निकालेर आफूले पानी पिएका रहेछन्। त्यसको त्यो परिणामले गर्दाखेरि आज उसको चाहिँ नि कुनै सन्तान प्राप्त भएको रहेन रहेछ। अनि त्यसो गर्दाखेरि अब प्रजाहरूले प्रश्न गर्छन्। प्रश्न गरिसके पछाडि अब यसको केही विकल्प त होला, केही उपाय त होला, यसलाई कसरी समाधान गर्न सकिन्छ त भनेर अब तिमीहरूले के गर भन्दाखेरि पुत्रदा एकादशी, यो पुषमा र साउनमा दुईटा, वर्षमा दुईटा एकादशी आउने गर्दछ। पुत्रदा एकादशी अहिले श्रावण महिनाको शुक्ल पक्षमा पर्ने यो एकादशीको तिमीहरूले विशेष व्रत पूजा गरेर, विशेष भगवानको ध्यान गरेर जति पनि तिमीहरूले पुण्य कमाउँछौ त्यो राजालाई लगेर दिनु, दान आदि गर्नु भनेर त्यसरी त्यहाँका प्रजा सेनाहरूले आफ्नो व्रत बसे हैन। राजा स्वयंलाई पनि भनिसके पछाडि अनि राजाले पनि स्वयं यसको चोखो निष्ठा शुद्ध विधिपूर्वक चाहिँ नि व्रत गरिसके पछाडि उहाँलाई चाहिँ नि अब भोलिपल्ट पारण गरेर त्यो व्रत चाहिँ नि पूर्ण हुने गर्दछ। र त्यो त्यसरी दान पुण्यहरू गरिसके पछाडि त्यसको केही समयपछि जब समय भयो त्यस पछाडि उहाँको चाहिँ नि सन्तान प्राप्ति भएको थियो। हो, यस्तो महत्त्व, यति ठुलो महत्त्व रहेको छ यो एकादशीको। त्यसैले प्रिय भक्त सज्जन, हजुरले विशेष तुलसीको मठमा 21 चोटि परिक्रमा गर्नुहोला यस दिनमा हैन। यदि तपाईँ देश विदेशमा हुनुहुन्छ, व्रत बस्न सक्नु भएन भने पनि तपाईँका छोरा नाति कोही पनि विदेशमा हुनुहुन्छ हैन, व्रत बस्न सक्नु भएन भने तपाईँले पनि व्रत बस्दिँदा उसलाई चाहिँ नि फल प्राप्त हुने गर्दछ। यदि तपाईँ सक्नुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, उसको लागि अर्काको लागि तपाईँ व्रत बस्दिँदै हुनुहुन्छ भने त्यो व्रत पनि उसलाई चाहिँ नि त्यसको फल चाहिँ नि मिल्ने गर्दछ हैन। त्यो व्रत यो अत्यन्तै अत्यन्तै ठुलो, यो व्रत अत्यन्तै ठुलो महत्त्व रहेको छ। तपाईँ हामीले अनिवार्य पुत्रदा एकादशीको दिन व्रत भने लिनुपर्दछ हैन। यदि व्रतै लिन सकिएन, अब स्वास्थ्यले साथ दिँदैन भने केही कुरा आफ्नो सादा भोजन, सात्विक भोजन गरेर पनि विशेष भगवानको ओम नमो भगवते वासुदेवाय जाप गर्ने हैन, यो मन्त्रको जाप गर्ने, दिनभरि भगवानका भजनहरू गाउने, भगवानका कथाहरू चाहिँ श्रवण गर्ने। अवश्य नै मैले अर्को भिडियोमा फेरि कथा मात्रै पनि छुट्टै पनि लिएर आउनेछु। आज मैले तपाईहरूलाई यस भिडियोमा विशेष संक्षिप्त रूपमा मात्रै जानकारी दिएँ ल, विशेष पूजा विधिहरू चाहिँ हजुरहरूलाई जानकारी दिनलाई मैले यो भिडियो बनाएको थिएँ। अर्को कथामा अलग्गै लिएर आउनेछु र हजुरले विशेष गरेर ओम नमो भगवते वासुदेवायको मन्त्रको जाप गर्नु, कथा आदि श्रवण गर्नु, भगवानको विशेष भजनहरू गाउनु, पूजन आदि गर्नुभयो भनेदेखि अवश्य अवश्य तपाईलाई त्यस्ता समस्याहरू थिए, तपाईलाई सन्तान प्राप्ति भइरहेको थिएन भनेदेखि, तपाईको सन्तान सुख भएको छैन भनेदेखि अवश्य नै तपाईलाई चाहिँ यो पुत्रदा एकादशी हजुरले नियमपूर्वक विधिपूर्वक यसरी चाहिँ नि भगवानको विशेष पूजा गरेर अगाडि बढ्नुभयो भनेदेखि अवश्यमेव नै तपाईलाई फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, हजुरलाई आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला हैन। र त्यस्ता कुनै जिज्ञासाहरू छन्, त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय।